हे डर नदेखाउ धम्की नदेऊ मान तिमीले लाज, डर नदेखाउ धम्की नदेऊ मान तिमीले लाज, अन्तर्राष्ट्रिय महिला दिवस परेको छ आज, माझी दाइ पोखरा फेवातालको।
हे जोइ होस् मेरो मान्नै पर्छ घरको रीतिथिति, जोइ होस् मेरो मान्नै पर्छ घरको रीतिथिति, जान्ने बुझ्ने मै हुँ भन्दै नागर है राजनीति, माझी दाई पोखरा फेवातालको।
हे रातिदेखि न त खाना न त पानी पाछु, रातिदेखि न त खाना न त पानी पाछु, आज मैले के गर्दिन महिनावारी भाछु, माझी दाइ पोखरा फेवातालको।
हे सुत्केरीमै घाँस दाउरा जान्थिन् आमा बिहान, सुत्केरीमै घाँस दाउरा जान्थिन् आमा बिहान, महिनावारी न्यु पारेर बस्ने तेरो ज्यान, माझी दाई पोखरा फेवातालको।
सधैँभरि हिंसा पनि कति सनी हो र, सधैँभरि हिंसा गर्छौ कति सनी हो र, भर्खर पुलिस बोलाउँछु म हेर पहिला छोरा, माझी दाइ पोखरा फेवातालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
115औं अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र खासमा यो महिला भन्ने बित्तिकै हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अलिकति लैङ्गिक हिंसाले एउटा पीडित समूह हो।
नमस्कार अनि धेरै स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने तमाम देश तथा परदेशमा रहनुहुने हाम्रा प्रिय प्यारा आदरणीय दर्शक श्रोता शुभचिन्तक सबै सबैलाई स्वागत गर्नको लागि सिङ्गो टिमसँगै उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता टिका सानु। दर्शकवृन्द, आज पनि हामी विशेष श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। आजको विशेष श्रृङ्खला हेर्नको लागि कार्यक्रमलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिँदै म धेरै नबोलिकन कलाकारहरूको परिचयलाई जोड्न चाहन्छु। आज हामीले कलाकारको परिचय भन्न बित्तिकै वाद्यवादनमा उही पुरानो सङ्गीतमालाको टिम हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। र दोहोरी प्रस्तुतिका लागि पाल्नु भएको छ बहुचर्चित लोकप्रिय कलाकार आदरणीय दाई शक्ति चन्दज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु। र यहाँलाई साथ दिनको लागि सङ्गीतमालाकै नियमित टिम हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज शक्तिचन्द दाईसँग म आफै विषयवस्तुमा बाँधिएर गीत गाउने प्रयास गर्दैछु भने मलाई साथ दिनको लागि पनि सङ्गीतमालाकै पुरानो टिम रहेको छ, यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आज एकजना असाध्यै सामाजिक व्यक्तित्व पाल्नु भएको छ। सङ्गीतमाला कार्यक्रम मात्रै होइन, नेपाली गीत सङ्गीतको असाध्यै शुभचिन्तक हुनुहुन्छ आदरणीय दाई, जसको पद पेसा असाध्यै लामो छ। म तपाईँहरूको माझमा उहाँलाई परिचित गराउन चाहन्छु। सुस्वा परियोजनाका लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरण विज्ञ आदरणीय दाई राजु तिरुवाज्यू हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रमको अन्तिममा उहाँका केही भनाइहरू पनि हामी समेट्नेछौँ। मैले अघि नै तपाईँहरूलाई कार्यक्रमको सुरुमा भनिसकेको छु, आजको कार्यक्रम असाध्यै विशेष रहेको छ। किन विशेष रहेको छ भने सबै महिला तथा बालिकाको अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ नेपालमा मात्रै होइन विश्वभरि मनाइरहने 115औं अन्तर्राष्ट्रिय महिला दिवसको धेरै धेरै शुभकामना यहाँहरू सबै सबै देश तथा परदेशमा रहनुहुने हाम्रा नेपाली चेलीबेटी आदरणीय आमाहरू, दिदीबहिनीहरू लगायत दाजुभाइहरूलाई पनि यो दिवसको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजको दिनमा जताततै यो दिवस विभिन्न कार्यक्रम गरेर मनाइरहेको तपाईँ हामी सबैलाई थाहा नै छ। त्यसकारणले सङ्गीतमालामा पनि आज त्यही विषयवस्तुलाई समेटिएर हामीले एउटा कार्यक्रमको आयोजना गरेका छौँ। आजको विषयवस्तुमा चाहिँ हामीले महिलामाथि हुने विभिन्न खालका घरेलु हिंसा होस् अथवा सामाजिक हिंसा होस्, सँगसँगै महिलाका केही समस्याहरूलाई पनि उजागर गर्ने, समस्यादेखि समाधानसम्म खोज्ने तरिकाले आजको दोहोरी श्रृङ्खला प्रस्तुत गर्दैछौँ। आज हामीले भाका चाहिँ आदरणीय दाई मिलन लामाज्यूको सिर्जनामा रहेको कालजयी गीत माझी दाई पोखरा फेवातालको भाकालाई छनौट गरेका छौँ। यो भाकामा हामीले गाउने गीत भनेकै यो महिला दिवस, अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा तपाईँ हामी सबैजनाले जसले बुझिसक्नु भएको छ उहाँहरूलाई त धन्यवाद छँदैछ, जसले अझै पनि बुझेर पनि आफू आफ्नो जिन्दगीमा कार्यान्वयन गर्न सक्नुभएको छैन, समाज र केही ठुला व्यक्तिहरूको डरले त्रासले गर्दाखेरि आफूलाई थाहा भएका कुराहरू पनि प्रस्तुत गर्न सक्नुभएको छैन, त्यस्ता दिदीबहिनीहरूलाई जगाउनको लागि, उहाँहरूलाई चेतना दिनको लागि आजको कार्यक्रम तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। कार्यक्रमलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुन विनम्र अनुरोध गर्दै स्वीकार्नुहोस् अब हाम्रो दोहोरी प्रस्तुति।
हे भाले बास्या थाहा छैन घाम लाग्या थाहा छैन, भाले बास्या थाहा छैन घाम लाग्या थाहा छैन, हाम्रो घरकी महारानीलाई उज्यालै भा छैन। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। लामाया साँचैको नलम्बो ख्याल ख्यालको।
हे कहिले कसो गरे हुन्थ्यो गोठको ढोका खोल्ने, कहिले कसो गरे हुन्थ्यो गोठको ढोका खोल्ने, उठ्न पनि पाएको छैन नाना भाती बोल्ने। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको। लामाया पोखरा फेवा तालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको। लामाया साँचैको नलाम्बो ख्याल ख्यालको।
हे भकारोनी सोरी सके भैँसी पनि दोले, भकारोनी सोरी सके भैँसी पनि दोले, यति भाते अप्ठ्यार्नीलाई रिझाउने हो कोले। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। ए लामाया साँचैको नलम्बो ख्याल ख्यालको।
हे रातिदेखि न त खाना न त पानी पाछु, रातिदेखि न त खाना न त पानी पाछु, आज मैले के गर्दिन महिनावारी भाछु। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको। ए माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँचैको नलाम्बो ख्याल ख्यालको।
हे सुत्केरीमै घाँस दाउरा जान्थिन् आमा बिहान, सुत्केरीमै घाँस दाउरा जान्थिन् आमा बिहान, महिनावारी न्यु पारेर बस्ने तेरो ज्यान। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँचैको नलम्बो ख्याल ख्यालको। लामाया साँचैको नलम्बो ख्याल ख्यालको।
हे अरू दिन मैले भ्याउँथे आज तिमीले भ्याइदेऊ, दुख्या छ पेट दुख्या छ तेल त तर ल्याइदेऊ। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे तेरै कारण आजकल मलाई न त मान्छन् गन्छन्, तेरै कारण न त मलाई कोहीले मान्छन् गन्छन्, आज भोलि मलाई धेरै जोइटिङ्ग्रे भो भन्छन्। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
हे तलमाथि गर्ने अनि सुन्ने नाना भाती, तलमाथि गर्ने अनि सुन्ने नाना भाती, दुखमा यसो नहेर्ने भाकेको जीवन साथी। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे बुहारी ल्याउने रहर गरे बाले अनि ज्याले, बुहारी ल्याउने रहर गरे बाले अनि ज्याले, तेरो दुःख हेर्दा हेर्दै मेरो हेर्ने क्याले। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
हे कति सधैँ बुझ्दैनौ कहिले दिमाग चलाऊ, कति सधैँ बुझ्दैनौ र कहिले दिमाग चलाऊ, हिजो सँगै मल बोक्या हुँ धेरै वचन नलाऊ। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे न त तैँले दैलो पोत्नी न त मकै भुट्नी, न त तैँले दैलो पोत्नी न त मकै भुट्नी, एक दिन मल बोकेसी महिना दिन सुत्ने। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
हे कष्टैले हो सुत्या हैन रहरले ज्यान लुकाई, कष्टैले हो सुत्या हैन रहरले ज्यान लुकाई, तिमी बाहिर सर्ने भए थाहा हुन्थ्यो दुखाइ। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
अरू पनि पर सर्छन् गाउँका छोरी बुहारी, अरू पनि पर सर्छन् गाउँका छोरी बुहारी, मलाई जस्तो छैन तँलाई घरको जिम्मेवारी। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। साबास।
हे बिहान उठेदेखि सधैँ चुलो चौका धन्दा, बिहान उठेदेखि सधैँ चुलो चौको धन्दा, मेरो ड्युटी धेरै हुन्छ तिम्रो ड्युटी भन्दा। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे मलाई कति पिर पर्या छ ठाउँ पा छैन रुनी, मलाई कति पिर पर्या छ ठाउँ पा छैन रुनी, बाउआमा टाढा भए तेरै कुरा सुनि। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे पानी देऊ न भन्दा भन्दै झन्किएर हिँड्छौ, पानी देऊ न भन्दा भन्दै झन्किएर हिँड्छौ, न त भान्सा छुन दिन्छौ न त खाना दिन्छौ। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे थुतु नोनी चलेको हो कति छिटो छिटो, थुतु नोनी चलेको हो कति छिटो छिटो, घरमा कोही नभए बेला खान्छेस् मिठो मिठो। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे सनै पर्यो मैलाई भाछ जति दुःख हुनु, सनै पर्यो मैलाई भाछ जति दुःख हुनु, आज तिम्रो लुगा धुन्न आफै गएर धुनु। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे जोइ होस् मेरो मान्नै पर्छ घरको रीतिथिति, जोइ होस् मेरो मान्नै पर्छ घरको रीतिथिति, जान्ने बुझ्ने मै हुँ भन्दै नागर है राजनीति। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, सिरले हेर्दैन्थे नि पहिला, श्रीमानलाई ठाडो सिरले हेर्दैन्थे नि पहिला। जाति विधि उग्र भाछ आजकलका महिला। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। साबास।
हे पहिल्यैदेखि अबुझै हुन् महिलाहरूका लोग्ने, पहिल्यैदेखि अबुझै हुन् महिलाहरूका लोग्ने, अबदेखि गरिँदैन पाउ परेर ढोग्ने। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे आझै के के भोगिने हो जिन्दगीको भोगाई, आझै के के भोगिने हो जिन्दगीको भोगाई। आजदेखि राख्र भयो आफ्नै खुट्टा ढोगाई। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
हे आज गाउँमा बैठक छ रे एकछिन उतै जान्छु, आज गाउँमा बैठक छ रे एकछिन उतै जान्छु, तिमीले खाना पकाउ खाऊ म आएर खान्छु। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए बैठक सैठक पर्दैन नि घट्ट जानु पर्ने, बैठक सैठक पर्दैन नि घट्ट जानु पर्ने। एकै माना पिठो छैन आटो खानु पर्ने। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
हे घरको काम सकिन्छ नै यति सोचिरहेछु, घरको काम सकिन्छ नै यति सोचिरहेछु, जसरी नि जानै पर्छ महिला सचिव भइछु। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे तेरो नाइके को भएको छ हिँड्छु खोजी खोजी, तेरो नाइके को भएको छ हिँड्छु खोजी खोजी। सचिव पदमा कसले राख्यो मलाई नै नसोधी। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्याल। हाय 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 लामाया साँच्चैको
सचिव महिला, सोध्नै पर्ने के कारण छ त्यसै खैला बैला। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। हे लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे आफ्नै नामा लेख्न पनि सक्दिनन् नि आमा, आफ्नै नामा लेख्न पनि सक्दिनन् नि आमा, यो सबै खेल खेल्ने होला तेरै काममा। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। साबास।
हे किन यस्तो अप्ठ्यारो पो मान्यौ र ओइ यसमा, किन यस्तो अप्ठ्यारो पो मान्यौ र ओइ यसमा, एसएलसी पास नगरेका मन्त्री भएको देशमा। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे कहाँ कहाँको कुरा गर्छेस् मान्दिनस् नि सरम, कहाँ कहाँको कुरा गर्छेस् मान्दिनस् नि सरम, गाउँघरका महिलालाई छरेकी छस् भरम। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्याल। हाय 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 लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे सबलाई बोल्न बनाएको छु एक्लै लडी बढी, सबलाई बोल्ने बनाएको छु एक्लै लडी बढी, आफ्नो नाम लेख्ने भाषण पढोर शिक्षा पढी। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
भोलि पर्सि देखाउलेस् नि खुकुरी र तरबार, भोलि पर्सि देखाउलेस् नि खुकुरी र तरबार, यही चाल भए हुन्न बा तेरो मेरो घरबार। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे बुझे बुझ नबुझे नि भर्दिन म बुट्टा, बुझे बुझ नबुझे नि भर्दिन म बुट्टा, परेड खेल्न तम्सेका छन् पाउजु लाउने खुट्टा। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो
मलाई थालेकी छस् हेप्न अनि पेल्न, आजकल मलाई थालेकी छस् हेप्न अनि पेल्न, एउटा खुट्टो भान्तिन्छु र जालेस परेड खेल्न। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्याल, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको।
हे सधैँभरि हिंसा पनि कति सनी हो र, सधैँभरि हिंसा गर्छौ कति सनी हो र, भर्खर पुलिस बोलाउँछु म हेर पहिला छोरा। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे मेरो मालिक मै हुँ गाँठे कसले आउँछ छुन, मेरो मालिक मै हुँ गाँठे कसले आउँछ छुन, घर सल्लाह गर्दा पनि थाल्यो हिंसा हुन।
हाम्रो पनि मै हो।
माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्याल, हाय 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 लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको।
हे बिस्तारामै चाहियो अरे चिया मन्जन पुरुष, बिस्तारामै चाहियो अरे चिया मन्जन पुरुष, महिला बाहिर हिँड्न खोज्दा किन मर्छन् पुरुष। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे कमाएर ल्याइदिएकै छु खुरु खुरु खानु, कमाएर ल्याइदिएकै छु खुरु खुरु खानु, शिक्षामा त केही छैन क्यार्न बाहिर जानु। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्याल, हाय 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 लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको।
हे पाइलट भाछन् सिडियो छन् हाम्रै देशमा महिला, पाइलट भाछन् सिडियो छन् हाम्रै देशमा महिला, एकछिन पछि बोल्नु होला अध्ययन गर्नुहोस् पहिला। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे समाज भने के के भने कता भुले भुले, समाज भने के के भने कता भुले भुले, हो त साँच्चै अध्ययन गरे बल्ल आँखा खुले। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलम्भो ख्याल ख्यालको। लामाया साँच्चैको नलम्भो ख्याल
हे यिनै कुरा समाजमा भन्न जरुरी छ, यिनै कुरा जताततै भन्न जरुरी छ, हरेक महिला क्षमतावान बन्न जरुरी छ। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। सम्पूर्ण दर्शकवृन्दमा धन्यवाद छ। मलाई लाग्छ तपाईहरुले कार्यक्रम अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो होला। आजको श्रृङ्खला विशेष थियो किनभने 115औं अन्तर्राष्ट्रिय महिला दिवसको आज यो असाध्यै राम्रो दिन, देशभरि मात्रै होइन विश्वभरि नै महिलाहरूले आफ्ना सिप र क्षमता प्रदर्शन गर्दै विभिन्न खालका कलाहरू देखाउने दिन पनि हो। आज विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छन् देश विदेश जताततै। हामीले पनि सङ्गीतमालाको मार्फतबाट तपाईँ हाम्रो समाजमा आज पनि कहीँ कतै कुना कन्दरामा लुकेर रहेका त्यस्तै पुराना कुरा, पुराना संस्कार, कुरीतिहरूको विषयवस्तुलाई उठान गरेर गीत मार्फत प्रस्तुत गरेका थियौँ। कतिको बुझ्नुभयो, कतिको बुझाउन सक्यौँ त्यो कुरा तपाईँहरूले युट्युबको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। खासमा जताततै होइन, सबैले कुरा बुझ्दैन भन्ने छैन, तर केही मान्छेहरू, केही व्यक्तिहरू अझै पनि त्यस्तो हुनुहुन्छ जसले आफ्नो परिवारमा महिनावारी भयो भने महिलाहरू महिनावारी हुँदाखेरि घर छुनै हुँदैन, भान्सा छुनै हुँदैन, सकिए छाउगोठमै बस्नुपर्छ अथवा अर्को एउटा छुट्टै कोठामा बस्नुपर्छ, तर भान्सा छुनु हुँदैन भन्ने कुराहरू अझै पनि हामीले देख्न सक्छौँ पश्चिम भेगमा। त्यसकारणले सुखर सफाइ गर्यो भने भान्सा मात्रै होइन, जहाँ जाँदा पनि केही फरक पर्दैन, जसो गर्दा पनि केही फरक पर्दैन भन्ने कुरा शिक्षाले तपाईँहरूको माझमा प्रस्तुत गरेको छ। शिक्षाले सबै कुरा छर्लङ्ग पारेको छ। यी सबै पुराना कुरा हुन्, कुसंस्कारहरू हुन्, यसलाई चिर्न जरुरी छ भन्ने कुरा आजको श्रृङ्खलाले तपाईँहरूलाई चेतना दियो होला भन्ने पूर्ण आशा लिएको छु। यतिखेर गीत गाइरहँदाखेरि गायक आदरणीय दाई शक्ति चन्दज्यूलाई चाहिँ कस्तो लाग्यो, छोटो मिठो प्रतिक्रियातर्फ लाग्न चाहन्छु। स्वागत छ, धेरै पछि सङ्गीतमालामा आउनुभएको छ र आज फरक खालको विषयवस्तुमा दोहोरी प्रस्तुत गरियो, कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद। सर्वप्रथम यो सङ्गीतमालालाई देश अनि विदेशबाट हेर्नुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमीहरूलाई लाइभ दोहोरी म धेरै पछिभन्दा पनि धेरै नै पछि आएको छु खास आज। र यो हामी चाहिँ सामान्य दोहोरी साँझमा गाउने विषयवस्तु या स्टेजमा गएर गाउने विषयवस्तु चाहिँ अलि सजिलो, त्यहाँको दर्शकहरू हेरेर गाउने मजा लाग्छ। यो विषयवस्तुमा चाहिँ फर्स्ट टाइम यो विषयवस्तुमा गाउने अवसर पाएँ टिकासँग। खास गरी यो विषयवस्तुको पात्र यस्तो भए पनि म चाहिँ नारीहरूलाई धेरै नै सम्मान गर्ने, मेरो घरमा दिदीहरूलाई आमाहरूलाई सघाउने खालको मान्छे हुँ। तर यो विषयवस्तुले चाहिँ अलिकता नेगेटिभ जस्तो, उसलाई घरमै बस्नुपर्छ, कहीँ जानु पर्दैन। पहिला हाम्रो आमाहरूले चाहिँ यसरी पनि गुजारा गर्नुभएको थियो। पुरानो कुराहरूलाई अलिक बढी फोकस गरेको छु गीत मार्फत र त्यो हुनु पनि पर्छ जस्तो लाग्छ। किनभने उसले लास्टमा फेरि मैले सहमति गरेको छु, सबै गीत हेर्नुभयो भने चाहिँ बुझ्नुहुनेछ। Thank you सबैजनालाई, धन्यवाद।
धन्यवाद छ अमूल्य समय, एकदमै मिठो प्रस्तुति अनि छोटो प्रतिक्रियाको लागि बहुचर्चित गायक आदरणीय दाई शक्ति चन्दज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने म आजको श्रृङ्खलामा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका आदरणीय दाई राजु तिरुवातर्फ लाग्न चाहन्छु। उहाँका पनि केही भनाइहरू छन्। उहाँले विगत लामो समयदेखि नै यो विषयवस्तुमा काम गर्दै आउनुभएको छ। त्यसकारणले पनि आजको कार्यक्रम समग्रमा दाजुलाई चाहिँ कस्तो लाग्यो र यो कार्यक्रमबाट भन्न छुटेका केही कुराहरू छन् भने प्रश्न पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। विशेष गरेर हाम्रो टिका सानो बहिनी लगायत यो सङ्गीतमालाको सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पहिलोपटक यो सङ्गीतमालामा यसरी आएर यहाँहरूसित एकछिन रमाए पनि, धेरै कुराहरू सिके पनि, यसको लागि यो अवसरको लागि म सङ्गीतमाला परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो युट्युबबाट यो श्रृङ्खला हेरिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई 115औं अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र खासमा यो महिला भन्ने बित्तिकै हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अलिकति लैङ्गिक हिंसाले एउटा पीडित समूह हो। घरभित्र महिलालाई विभिन्न प्रकारको हिंसा भएको छ, समाजमा हिंसा भएको छ, महिलालाई हेर्ने दृष्टिकोण अलिकति फरक भएको छ। त्यसैले यो महिला पुरुष लैङ्गिक तथा यौनिक अल्पसंख्यक सबैलाई समान रूपले व्यवहार गर्न, सबैलाई समान रूपले अवसर प्रदान गर्नुको लागि सबैले लाग्नुपर्छ। गीत, सङ्गीत, कलाकर्मी, पत्रकार, राजनीतिक कर्मी हामी सबैले लाग्नुपर्छ भन्ने सन्देश आज चाहिँ को श्रृङ्खलाले पक्कै पनि दिएको छ। र म विशेष धन्यवाद टिका सानो बहिनीलाई दिन चाहन्छु। उहाँले आफ्नो कलाको माध्यमबाट समय समयमा आफ्नो विभिन्न प्रस्तुति मार्फत चाहिँ यो प्रकारका सचेतनामूलक सन्देशहरू उहाँले दिइराख्नु भएको छ। र आजको श्रृङ्खला एकदमै धेरै धेरै धन्यवाद यहाँहरूलाई, मैले अवसरको लागि मलाई धेरै नै खुसी लागेको छ। यहाँ शक्ति चन्दज्यू र अनि हाम्रो टिका बहिनी लगायत यहाँ सम्पूर्ण वाद्यवादन कलाकारहरू र यहाँ सहकर्मी अरू कलाकारहरूप्रति म धेरै नै आभारी छु। यति भन्दै म सम्पूर्णलाई फेरि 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 धन्यवाद दिन चाहन्छु। हस्, thank you.
धन्यवाद छ आदरणीय दाई राजु तिरुवाज्यू, यहाँले पनि असाध्यै व्यस्त हुँदाहुँदै समय छुट्याएर यो कार्यक्रममा उपस्थित भइदिनु भयो। सुस्वा परियोजनाका लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरणका विज्ञ पनि हुनुहुन्छ। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको संस्था र यहाँ व्यक्तिगत यहाँसँगै पनि जोडिएर धेरै कामहरू गर्न पाइयोस्, यहाँसँगको सहयात्राले अझ धेरै युगै पार गरोस्, हामी त्यो चाहन्छौँ। हार्दिक धन्यवाद छ दाई। दर्शकवृन्द, हामी कार्यक्रमको नितान्त अन्तिम चरणमा आइसकेका छौँ। आजको श्रृङ्खलालाई हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो गीतलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने यो गीत हाम्रा पुराना बस्तीहरूमा पुर्याउनु छ, एकदमै विकट ठाउँहरूमा अझ धेरै पुर्याउनु छ। त्यस कारणले सबैले सेयर गरेर साथ दिनुहोला भन्दै अब हामी अर्को श्रृङ्खलामा फेरि उपस्थित हुनेछौँ। आजलाई छुट्टिन्छौँ। हस्त नमस्कार, धन्यवाद।